के रे इक्जाम दिन आएकी छैन रे? लौ न, कहाँ गयो होला? ल ल, म अहिले तपाईँलाई फोन गर्छु है। यो किन कहाँ, मलाई कति तनाव भयो, कहाँ गएकी होला?
सानो मम्मी, म त आएँ नि इक्जाम दिएर।
इक्जाम दिएर अनि स्कुलबाट त फोन आएको छ त, तँ त इक्जाम दिन गएकी छैनस् रे त।
हजुर। अनि सामाजिकको इक्जाम थियो नि त, म फेल हुन्छु भनेर नगएको क्या। साथीहरूले मलाई कति खिच्चा उडाउँछ अनि फेल भयो भने।
होइन, तेरो दिमाग के भएको? सामाजिकको इक्जाम भएर त इक्जाम दिन नजाने, गरेपछि फेल भए भइन्थ्यो, पास भए भइन्थ्यो।
अब फेल हुने इक्जाम के दिनु हो? अब विदेश जाने अनि उतै बस्ने हो, नदिने इक्जाम सिक्जाम।
लौ बाउलाई चेस पागल भइस। अब विदेशमा पनि पढेर गए त काम पाइने हो, जागिर पाइने हो, त्यत्तिकै गएर पाइन्छ?
पढ्नु त पढिहाल्यो नि, पढ्न सक्ने पढिहाल्यो। अब फेल हुनुलाई के किन पढिराख्नु, अब जाने हो विदेश।
अरे के गर्नु, सौताको छोरीलाई कुट्यो भने पनि कुट्यो भन्छन्, पिट्यो भने पनि पिट्यो भन्छन्, अनि इक्जाम दिन पठाएको अनि उहाँ फेल हुन्छु भनेर दिएन रे। यत्रो वर्षभरिको पैसा खर्च गरे होइन खन खनी गनेर।
अनि तपाईँ पनि त मेरो बाउको पैसामा उम्रिराख्नु भएको छ नि, मलाई के भनिरहेको?
ऊ हेर्न त्यहाँ थुतुनो कस्तो छ, कति छिटो जवाब फर्काउँछ। होइन, मैले मेरो लागि भने हो, पढेर तेरो भविष्य उज्यालो होला भनेर भने हो नि त।
अब फेल हुने इक्जाम के दिनु भनेर नदिएको नि मैले त।
अरे मलाई कति टेन्सन दिएको भने, जाके जा, तेरो अनुहार नदेखा मलाई यहाँ अगाडि।
जान्छु म अब विदेश जान्छु, मलाई पासपोर्ट बनाउनु पैसा दिनु अनि म जान्छु।
तैँले ल्याएर राख्न दिएको छस्, तेरो बाउले ल्याएर राख्न दिएको छ मलाई पैसा?
मेरो बाउको पैसा दिनु भनेको, तपाईँको पैसा दिनु भनेको होइन मैले।
तेरो बाउले ल्याएर यहाँ पैसा मलाई राख्न दिएको छ, अहिले दिन्छु र लिएर जान्छस्।
यही सुन भए पनि निकालेर दिनु न, यही पैसाले म पासपोर्ट बनाएर जान्छु।
ए के भनिस् रे, अझ मेरो सुन लाने तैँले मेरो सुन लाने? हँ, लु लु सुन लैजा त, अझ सुन लाने अरे, काहीँ नभए कि सुन तैँले कमाएर ल्याएर दिएकी छस्। यसले त मलाई त अति गरी खैले पढ्नु पर्दैन यो किताब सिताब पनि तेरो पढ्नु पर्दैन, तैँले पढेर केही गरिस्। लु लु यही गर, यही गर्नलाई बसेकी होस् त। लु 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 खा, लु लु खा, लु। त यही गर्नलाई स्कुल गएको, यत्रो वर्षसम्मको कमाइ यही गर्नलाई गएको हो? किन चुप लाएर बस्छेस्?
अब मलाई पैसा दिनु, म जान्छु पासपोर्ट बनाएर, चाहिँदैन मलाई।
पैसा दिनु, जतिखेर पनि पैसा दिनु, पैसा ल्याएर राख्न दिएछस्। पैसा कमाउन कस्तो हुन्छ थाहा छ तँलाई?
मेरो बाउले कमाएकै छ नि, तपाईँलाई के को मतलब?
कमाछ तेरो बाउले, तेरो बाउले कमाछ भने बाउले वा कति कमाछ बाउसित माग्न, मसित किन माग्छस् त? काहीँ नभए सौतानो छोरी त परिस्, मेरी छोरी भए पो मलाई बुझ्ती त।
सौताको छोरी भएर त तपाईँले पैसा दिनु नमानेको हो नि, आफ्नो छोरी भएको त दिइहाल्नुहुन्थ्यो नि।
धेरै थुतुनो बोछुला जस्तो नचल, गइहाल गइहाल भने किन सुन्दिनस्? गइहाल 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 गइहाल, यहाँ मेरो घरमा एकछिन पनि बस्ने होइन त।
ग्वार ग्वार,
गइहाल भने के को गुहार गुहार कसलाई बोलाकी?
मलाई पैसा दिनु न, म गइहाल्छु नि।
के को पैसा कसलाई गुहार गुहार? तेरो को छ र गुहार गुहार? हँ, तँलाई कसले सपर दिन्छ र गुहार गुहार गरे कि? सौताको छोरी सौतेनी हो को छोरी पनि कहाँबाट आफ्नो छोरी हुन्थी? अझ गुहार गुहार रे, अझ घरमा त्यस्तै नराम्रो व्यवहार गरेको छ। एउटा ढलेको सिङको केही सार्ने होइन, किताब बोकेर वर्ष दिन स्कुल गरेर अहिले इक्जाम दिएन, यति यतिको चप्पल लाछ टकटक गरेर हिरोनी बनिएको छ। घरमा घाँस काट्नुपर्छ, दाउरा खोल्नुपर्छ, भकारो सोर्नुपर्छ।
बाहिर गएर हिरोनी बन्ने हो, पैसा दिनु भन्दा दिनु हुँदैन।
जा गइहाल हिरोनी, कसले हिरोनी बनाउँछ कसले के गर्छ गइहाल, मेरो घरमा होइन, मेरो घरमा गर्ने होइन।
जान्छु त, बस्नु पनि छैन मलाई यस्तो घरमा।
तँ यहाँ मेरो घरभित्र, मेरो घर गइहाल न त, किन बस्नु छैन भने गइहाल गइहाल भने सुनिनस्?
जान्छु म, जान्छु।
गइहाल है, नत्र जगल्टाइदिन्छु अहिले मैले। यसै भएन उसै भएन, पैसा दिनु, कमाएर ल्याएर राख्न दिएको जस्तो गर, पैसा दिनु रे।
पैसा दिनु, म जान्छु। पैसा दिनु, जान्छु म।
यहाँ मेरो घर आउने होइन त, यहाँ गइहाल, कहाँ जानुपर्छ गइहाल।
ढोका खोल्नुहुन्छ कि म सबैलाई भनिदिउँ गाउँलेलाई?
हेर यहाँ मेरो घरमा थुतुनो नचलाए, छिटो निस्किहाल अहिले
म भनिदिउँ सबैलाई, गाउँलेलाई भनिदिउँ सबै।
भन्दे के गर्न सक्छस् गर तैँले।
ग्वार ग्वार सबैजना, मलाई यहाँ आमाले कुटेर मार्नु लागिसक्यो, सबैजना आउनु, ग्वार ग्वार।
ए लौ न, के भयो?
होइन के भयो? के भयो नानी?
के भयो?
मलाई यहाँ सानी आमाले कुटेर मार्नु लागिसक्नु भयो।
के भयो? के भयो? आमै हो र भने अनि के ढोका लगाएको त फेरि?
ढोका खै थाहा छैन, मलाई कुट्नुहुन्छ, यति धेरै काम पनि अराउनुहुन्छ, ढोका पनि खोल्नु हुँदैन, खै छिर्न पनि दिनु हुँदैन, के गरेको? मलाई घरबाट निकाल्छु भन्दै हुनुहुन्छ।
अनि यो किताब कसले च्यातिदियो त?
आमाले हो, सानी आमाले।
राम्रो यसो त गर्नु भएन हौ।
यो त साह्रै अन्याय भयो त यो।
अनि ओहो, ए को हुनुहुन्छ घरबाट बाहिर निक्लिनु?
कस्तो रहेछ है छोरीलाई यस्तो गर्ने हो? सौताको छोरी भनेर यस्तो हेपे हो क्या?
त्यही त,
सौताको छोरी भन्दैमा यस्तो त गर्न नहुने
के भयो के भयो यहाँ के हुँदैछ?
उहाँ त ऊ सौतेनी छोरी रहेछ, उहाँ घरबाट निकालेछ।
गर्न नहुने हो है। के गर्ने हो यिनले पनि? होइन किताब नच्यातिदिएको भए हुन्थ्यो नि त।
बिचरा।
हेर
ल खोल्नुहोस् त आन्टी, ल खोल्नुहोस् त।
लाज लाग्यो होला नि यिनलाई फेरि।
तपाईँ तुरन्त बाहिर आउनु है, नत्र हामी पुलिस बोलाइदिन्छौँ फेरि।
हो, पुलिस बोलाउनु पर्छ यस्तालाई त।
अँ भने
होइन बिचरा, फोन गरिदिउँ कि तपाईँ बाहिर आउने?
फोन गरिदिनु पर्यो पुलिसलाई।
बहिनी, ए बहिनी, बहिनी,
ल हेर, यसरी किताब च्यातेर पढ्ने किताब।
ल आउनु बाहिर आउनु, कुरा गरौँ। के
तपाईँहरू किन आउनुभएको मेरो घरमा? के गर्न आउनुभएको यत्रोजना ग्रुप भएर?
अनि छोरीलाई कुट्नु भयो अरे त। अनि
मेरो छोरीलाई कुटु कि पिटु? तपाईँहरूलाई के को चासो? तपाईँहरूले पढाइदिनु भयो कि तपाईँहरूले लेखाइदिनु भयो कि तपाईँहरूले खाना दिनुभयो कि मेरो घरमा लुट्न आउनुभएको? के गर्न आउनुभएको यस्तो एकजुट भएर?
ए बहिनी, यसरी किताबै च्यातिनु त भएन नि। ल हेर्नुहोस् यहाँ, अब पढ्ने बच्चाको किताबै च्यातिदिएर पढ्न नदिएर घरमा तनाव दिएर हुन्छ त?
अनि यसरी किताब च्यातेर हुन्छ?
मैले किताब च्यात्दे पनि मैले नै किनिदिने हो, नच्यात्दे पनि मैले नै किनिदिने हो। के कारणले कराई, कसरी कराई भन्ने कुरो बुझ्नु भएको छ एकचोटि? इक्जाम दिन गएको रे आज, नेपाली सामाजिक अरे, उसलाई आएन रे, ऊ इक्जामै दिन गएन रे, बाटोबाट फर्केर आइरे। यत्रो वर्षभरि पढाएर उसको बाउले विदेशमा कति दुःख गरेको छ, कति दुःख गरेर पैसा कमाएर पठाएको छ। मैले सौतेनी छोरी भए पनि आफ्नो छोरी जस्तो गरेर उसलाई के को लागि कराएँ त? हेर, पढ्न पर्छ, पढेर मात्र अगाडि बढिन्छ, केही ज्ञान हुन्छ भनेर पो मैले कराएकी त।
ए हो नानी, आज इक्जाम दिए होइन?
अनि यो किताब च्यातिदिनु भएन नि त।
आज नदिएको इक्जाम मैले।
अनि नदिएको भए किन गएको त कलेज?
ल सुन्नुहोस् तपाईँहरू,
कलेज तिम्रो पनि गल्ती रहेछ कि।
अनि
अन्त नि ए उसको मात्रै आमाको मात्रै
तिमी पनि
अनि तिमीले पनि सौतानी आमा भनेर जे पाए त्यही गर्ने हो।
गल्ती हो कि भनेको त।
अब मलाई पनि रिस उठ्यो, आफ्नै छोरी जस्तो गरेर हिजो हुर्काकी हुँ, अनि अलिकति आवेगमा आएर किन इक्जाम दिएनस् त भनेर पिटेँ। त्यही आफ्नो छोरीलाई गरेको भए राम्रो हुन्थ्यो। अब सौतेनी छोरीलाई गरेको देखेर मान्छेलाई आक्रोश भयो।
हो हुन त
हेर्नुहोस्, अब आफ्नै छोराछोरी भयो नि, अहिले बाल अधिकारको बारेमा तपाईँले बुझिहाल्नु भयो होला।
अब
यसरी कुट्न पिट्न किताब च्यात्न पाइँदैन, यो चाहिँ कानुन विपरीत हुन्छ। तपाईँले अलिक सम्झाउनु पर्यो। अब अहिले केटाकेटीलाई गाली गरेर पिटेर कहाँ टेर्छन् त? अनि ठुला भइसके, बच्चा होइनन्।
सम्झाएर के गर्ने, दबाई होइन घोटेर खुवाउनलाई।
अब हेर नानी, तिमीले पनि कतिपय कुराहरू बुझ्न पऱ्यो कि। आमाले पनि तिम्रो लागि भन्नुभएको छ भने मेरो लागि भने हो भन्ने भन्नु पऱ्यो।
हो।
अब घरमा पकाएर खुवाउने, लुगा धोइदिने, आमालाई सौतेनी आमा जस्तो गर्नु भएन। अनि तपाईँले पनि त्यस्तो त गाली बेइज्जती कुट्ने त गर्नु भएन नि त, हल्ला गर्ने त भएन नि, बच्चाहरूको मनस्थिति अर्कै हुन्छ नि त।
किताब चाहिँ नच्यातिदिएको भए हुन्थ्यो।
तिमीले नि आफ्नै आमा जस्तो गर्नुपर्छ कि सौतेनी आमा जस्तो होइन।
मलाई रिस उठ्यो गरे, रिस उठेपछि एक दुई वर्ष आफूले पालेको छोराछोरीलाई कुट्ने अधिकार पनि हुन्छ।
हुन्छ हुन त, तैपनि किताब नच्यातिदिएको भए हुने थियो।
अब मार्नै आँटिन्छ नि आमाले भनेर चिच्याइन कराइन, हामी त के गर्नु अब?
अब
अनि भनेपछि आउनै पर्यो बोलाएपछि।
अब हामी गाउँले त आउनै पर्यो।
हो नि।
साँच्चीकै हो कि त होइन, ज्यान त जोगाइदिनु पर्यो।
हो नि, पर्यो।
हाम्रो घरको मामला हो, हामी आफै मिलाउँछौँ, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्।
ल
तपाईँहरूले एकछिन माया गरेर पनि
अब हेर्नुहोस्,
हेर नानी, तिम्रो नि गल्ती रहेछ, तिम्रो जात नदिकन कता कता हिँड्ने।
हुँदैन, तपाईँहरूले एकछिन चेपेर पनि हुँदैन। मैले दुःख गर्नुपर्छ, मैले पढाउनु पर्छ, मैले खुवाउनु पर्छ, हरेक कुरा मैले हेर्नुपर्छ। तपाईँहरू आएर दुई वचन बोलिदिने त हो नि। तपाईँहरू गइहाल्नुहोस्, नत्र मसँग पनि नरमाइलो होला।
तपाईँ पनि अब गाउँ समाजै नचाहिने जस्तो कुरा चाहिँ नगर्नु न दिदी।
हो त नि,
गाउँ समाज त सबैलाई चाहिन्छ त, हामी सबैलाई एकअर्का चाहिन्छ त।
चाहिन्छ त, नबुझिकन गराउने होइन नि त, बुझेर
चाहिन्छ।
हामी बुझ्दैछौँ त, तपाईँ गइहाल्नु चाहिँदैन जस्तो, कोही चाहिँदैन, मै मात्रै जस्तो गर्नुहुन्छ त।
गराउने हो के। हो, किन बोल्नुहुन्छ त मसित? दोहोरो बोल्दाखेरि नराम्रो होला, भोलि झगडा पर्ला, दुश्मनी होला, त्यही भएर गइहाल्नुहोस्।
ल
मेरो घरको कुरा म आफै सल्टाउँछु।
हो हो हुन त। ल अब
अनि
त्यो त ठिकै
मिल्नु
तपाईँलाई हामी दङ्ग्याउन आएको होइनौँ।
भन्नुभयो।
हो नि।
तपाईँको छोरीले हार गुहार गरेर मलाई मार्न लाग्यो, म मर्न लागेँ, मेरो ज्यान गइसक्यो भने भएर हामी आएका हौँ। तपाईँहरू दुवैजनालाई हामी सम्झाउँछौँ, त्यतिको लागि मात्रै हो। तपाईँले जा हिँड भनेर भन्ने त होइन नि त। यिनको पनि त समस्या हो, हामीले बुझ्नु पऱ्यो। तपाईँको पनि समस्या के हो बुझ्नु पऱ्यो।
त्यही त नि,
यिनको गल्ती छ कि तपाईँको गल्ती छ कि? घर अभिभावक बाउ छैनन्, अनि छरछिमेकीले त हेरिदिनु त पऱ्यो। भोलि हामीलाई तपाईँहरूले केही पऱ्यो भने त के हेरेर भन्नु उसकै बाउले भन्ला हामीलाई।
भनिहाल्छन् नि, छिमेकी भएर के हेरेर बसे, आमा चाहिँ मारिसकेपछि कुटेर भन्लान्।
हो नि, भनिहाल्छु नि। हो नि।
अँ भने
अब हेर्नुहोस्, अब तपाईँहरू घरको झगडा हो, तपाईँले भन्दा पनि ठिकै हो।
हो
आफ्नो छोरी फकाएर भित्र लानुहोस्, हामीलाई जा भन्नुभन्दा नि आफ्नो छोरीलाई फकाएर लानुहोस्।
मिल्नुहोस् होइन।
हो हो।
हेर्नुहोस्, तपाईँहरू कुरा नबुझिकन नराम्रो मसित हुन नपरोस्। तपाईँहरू गइहाल्नुहोस् हिँडभित्र, कुटे पनि पिटे पनि मेरो छोरी हो, हिजो नि मैले हुर्कायो, म आफै गर्छु।
यसो भन्न कहाँ पाइन्छ?
के हो तपाईँको? छोड्नु छोड्नु, आमालाई यस्तो गरे खान्
हिँड के
बाबा हात नहाल्नुहोस् अहिले।
त्यही त नि।
किन अब तिमी पनि जाँदैन काकी रहन्छौ, अनि सानो बोलाएपछि त जाऊ न, के हो त, के हो भन्न कुरा?
झन् तपाईँहरू गएपछि मलाई कति कुट्नुहुन्छ।
होइन, लछार पछार गर्दैछन् नि त।
हाम्रै अगाडि त यसो गर्छ नानी।
हाम्रो अगाडि त यस्तो गर्नुहुन्छ, झन् पछाडि कस्तो गर्नुहुन्छ होला?
त्यही त नि। होइन, के भएको भन्नु भन्दैछौँ, हामीले पनि दुइटैको कुरा सुन्दैछौँ। तपाईँ अलि लछार पछार गर्नुहुन्छ, झर्की फर्की गर्नुहुन्छ, किन यति धेरै रिस हो तपाईँलाई हामीदेखि चाहिँ?
अन्त नि
किन रिस र?
हामी त मिलाउनलाई आएको।
तपाईँहरू जानुहोस्, म मेरो छोरी भित्र लान्छु भने नि के रिस हुने हो र?
भित्र लगेर बा कुट्ने मान्छे बोलाइस् भने त
यस्तो गर्न त पाइँदैन नि, हाम्रो सामने यस्तो गर्नु भएको छ, भित्र लैछु भने
अब कुटेर मारेछु भने पनि मैले मार्छु, मेरो छोरी मै पोस्छु, मै गएर हत्कडी लाएर जेलमा बस्छु।
त्यस्तो भन्न कहाँ पाइन्छ? कसैलाई मार्ने अधिकार छैन, त्यस्तो भन्न पाइन्छ?
मैले बच्चा मारेँ भने के मलाई कानुनले छोड्छ? यो यसरी बाँध्दैन, लाँदैन मलाई।
अनि मार्ने कुरा चाहिँ नगर्नु न, हाम्रो सामने यसरी।
कुरा सुन्दा पनि अचम्म लागेर आउँछ।
नबुझिकन बोल्ने त्यत्तिकै।
यसरी लछार पछार गर्नु भएको छ।
हिँड भने भित्र किन सत्तु हँसाउँछस् क्या?
हामी यिनको अगाडि बोलेर हामी साध्यै छैन
म जान्न। म
ए बहिनी
नबोल्नु।
जान्नेस् भने जा, यिनीहरूसँग लिएर जानुहोस्, लिएर जानुहोस् यसलाई पनि।
के हो कुरा भन नि त नानी, के हो कुरा भन।
उसो भए
तपाईँहरू गएपछि मलाई कति कुट्नुहुन्छ उहाँले, मलाई कति हेप्नुहुन्छ, मलाई कति धेरै काम पनि अराउनुहुन्छ, जहिले कुट्नुहुन्छ। म त जान्न,
ए भनेपछि तपाईँले केही न केही गल्ती चाहिँ गरेकै रहेछ है दिदी।
के को गल्ती गर्ने हो र? मैले पढ के अरे इक्जाम दिन जा भन्ने घरमा त सकेको काम गर्नुपर्छ नि भाइ।
ए बच्चा त्यतिकै
होइन, तैपनि अब भनौँ न आजकलका बच्चाहरू पहिलाको जस्तो छैनन् क्या।
अब हामीसँग त यसरी बोल्नुहुन्छ,
त्यही त, अनि
हाम्रो अगाडि त यस्तो हेप्नुहुन्छ।
उहाँ छोरीलाई कस्तो व्यवहार गर्नु होला।
गाउँले नि गर्नुहुन्न, छोरीले त कस्तो फेरि बिचरा।
हेर्नु, हामी त्यो लोकाचारे गर्न जान्दैनौँ, भित्र एउटा मन बाहिर अर्को मन देखाउन आउँदैन हामीलाई।
आफ्नो छोरी,
जे छ म त रियल ठङ्ग बोलिदिने हो, चाहे तपाईँहरूले राम्रो भन्नुहोस् चाहे तपाईँहरूले नराम्रो भन्नुहोस्, मलाई
म त जान्न,
आफ्नो छोरी भए भए पो माया लाग्थ्यो त,
केही पनि फरक पर्दैन।
लाग्थ्यो।
सौतानी छोरी होला, त्यही भएर होला।
त्यो भएर पनि होला हुन त।
अँ त नि सौतेनी छोरी साह्रै दया माया लाग्छ भने लगेर जान सक्नुहुन्छ, पाल्नुहुन्छ।
हो, तपाईँलाई बढी भएको रहेछ भनेको कुरो यहाँबाट बुझियो त फेरि होइन।
हो, थाहा भइहाल्यो
अनि
बढी भएको छ कि
तपाईँले बोले।
नानी अब के अब यसो
घटी भएको छ?
माया गर्ने भए भए त त्यस्तो भन्दै भन्नुहुन्थेन नि।
गर नि त, अब झगडा नगर, बस।
हो त नि, मैले गल्ती गरेँ भन्नुहुन्थ्यो होला।
अब केही गर्नुभयो भने हामीलाई बोलाउनु, हामी फेरि आउँछौँ नि त, बस नि त मिलाएर होइन।
ल ल अब यो कुरा के हो, तपाईँहरू घर मिलाउनुहोस् होइन, हामी बसेर काम पनि छैन।
म त जान्न।
ल दिदी तपाईँ पनि दिदी भन्नु, तपाईँले भन्नुहोस् उहाँलाई। अब नानी तिमी पनि के हो, अब यो सधैँ कल झगडा गरेर हुँदैन घरमा, घर त मिलाउनु पर्ला।
त्यही त,
अब गाउँ समाज हल्लिने गरी हल्ला गरेर अरूलाई डिस्टर्ब गरेर गाउँकै बेइज्जत गर्ने काम चाहिँ
त्यो काम छैन।
गर्ने काम चाहिँ नगर्नु।
नगर्नुहोस्।
भोलिदेखि फेरि हार गुहार गर्ने काम, गाउँघरमा हार गुहार गर्ने काम नहोस्। के हो आदेशमा कुरा मिलाउनुहोस् तपाईँहरू।
तपाईँहरूलाई कुरो बुझ्न पर्ने रहेन रहेछ। कसैले ग्वार ग्वार भनेर हात हल्लाइदिएपछि हुर्रा आउने भतर खान त खान मन लाग्छ जसरी।
ल यस्तो बोल्ने के
अब मलाई मारे बचाऊ बचाऊ भनेपछि गाउँ
बोल्ने
हो?
समाज नआएर को आउँछ त?
आउनु परिहाल्यो नि।
होइन, यिनलाई त समाजमा लगेर पाता गर्नुपर्छ क्या
सुन्नु न कुरा सुन्नु।
अनि के त, मैले त मेरो छोरी इक्जाम दिन गइनँ, के अरे पढ्दै हुन्थ्यो यत्रो वर्ष दुःख गरेर, अब नेपाली विषय भनेर इक्जाम दिएन के गर्ने होला त भनेर अलिकति आफ्नो छोराछोरीलाई हकार पकार गर्नु अधिकार छैन
हो? तँ के हो?
अब ओल्लो घर पल्लो
हाम्रो।
अधिकार छ, अधिकार छ, तर त्यसरी किताब च्यात्ने कुट्ने गर्नु चाहिँ पाइँदैन क्या आन्टी,
घरमा बचाऊ बचाऊ भनेपछि आउनु परेन।
हो त।
अब हामी त आँखाले देख्यौँ अनि आयौँ नि बाटोमा।
त्यस्तो गर्नु भएन नि।
तपाईँहरू जान सक्नुहुन्छ, यो मेरो घरको मामला होइन।
म जान्न नाइ, म त जान्न।
भित्र हिँड्न हिँड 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 भित्र हिँड।
यस्तो रहेछ यार, दुःख पाउने भयो।
छिटो गइहाल्नुहोस् तपाईँहरू, तपाईँहरू गइहाल्नुहोस्, गइहाल्नुहोस् तपाईँहरू, तपाईँहरू गइहाल्नुहोस्।
होइन, कस्तो खालको मान्छे हौ।
कुरा नबुझिकन मेरो घरमा त्यतिकै आउने होइन, बरु तपाईँहरू जस्तो छिमेकी मलाई चाहिँदैन।
छोरीलाई त मार्नु होला यिनले।
गइहाल्नुहोस् भनेर भन्दैछु मैले, तपाईँहरू
कहिल्यै चाहिँदैन भनेपछि व्यवहार नगर्नु के तपाईँले।
गइहाल्नुहोस् तपाईँहरू।
भोलि पर्सि छिमेकी चाहिएछ भने बोलाउनु पर्छ।
अनावश्यकका मान्छेहरू कुरा बुझ्नु छैन, प्यार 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 बोल्न आएका छन्।